कालिन्चौक हाइड्रो पावर लिमिटेड। यदि तपाईँ यो भिडियोमा आउनुभएछ भने तपाईँको पनि पक्कै कालिन्चौक हाइड्रो पावर लिमिटेडको आइपिओ परेको होला, तर त्यसलाई अब बेच्ने कि राख्ने कन्फ्युजनमा हुनुहुन्छ, पक्कै हुनुहुन्न, त्यही भएर यो भिडियोमा आउनुभएछ। अब तपाईँको कन्फ्युजन म दूर गर्नेछु यो भिडियो मार्फत। तर त्योभन्दा पहिला म तपाईँहरूले भन्न चाहन्छु, यो भिडियो मात्र ओपिनियनको लागि हो। तपाईँ आफ्नो समझदारी अनुसार आफ्नो सेयरलाई होल्ड अथवा सेल गर्नुहोला। ल स्टार्ट गरौँ। अब यसको सबैभन्दा पहिला बेच्नुभन्दा पहिला यसको पहिलाको प्रिभ्यूहरू कस्तो छ, हिजो कतिमा बन्द भएको थियो, अहिले यसको पोजिटिभ सर्किट लागिरहेछ कि नेगेटिभ लागिरहेछ, सबै कुरा यो भिडियोमा कुरा गर्ने। अनि त्यसपछि ट्रेड आज यसको कति भएछ, ट्रेड भोल्युम चाहिँ कति छ, हाई आज कतिसम्म गएछ, लो कतिसम्म गएछ, लाख रुपियाँ प्रति किताले सेयर यसको बढेछ सेयरको दाम। त्यसपछि अर्को कुरा भोलि चाहिँ यो कति पर्सेन्टले पोजिटिभ सर्किट लाग्नेछ अथवा नेगेटिभ सर्किट लाग्नेछ भने कति पर्सेन्टले लाग्नेछ। त्यसपछि यसको टार्गेट चाहिँ कतिमा बेच्ने, लास्ट टार्गेट कतिमा बेच्ने, कतिसम्म होल्ड गरेर राख्ने। यदि भोलि पनि 28 तारिकको भोलि पनि पोजिटिभ सर्किट लाग्यो भने कतिसम्म जाला, सबै कुरा यो भिडियोमा डिस्कस। ल सबैभन्दा पहिला हामी डिस्कस गरौँ 9 जुनको, किनभने हिजो 9 जुन थियो, आज रातिमै म यो भिडियो रेकर्ड गर्दैछु 10 जुनको। अनि भोलि चाहिँ 11 जुन हो, भादो 28 हो भोलि, आज भादो 27 हो। भिडियो चाहिँ भोलि भादो 28 गतेको पब्लिस हुनेछ। आजको रिपोर्ट अनुसार भन्नेछु भोलि बेच्ने भोलि बेच्दा राम्रो हुन्छ कि हुँदैन। अनि यो हप्ता बिहिबारसम्म लास्ट ट्रेड हुने हो, शुक्रबारदेखि त ट्रेड हुँदैन, अर्को हप्ता एकैचोटि हुन्छ। त्यही भएर यसको पहिला प्रिभ्यू हेर्ने, त्यसपछि हामी डिस्कस गर्ने के कस्तो छ। Let's start this video. अब हामी हेर्नेछौँ 9 जुन पर्फेक्ट प्रिभियस, 9 जुनको प्रिभियस हेर्नेछौँ। 9 जुनको चाहिँ 1001.80 रुपियाँमा यो क्लोज भएको थियो यसको सेयर। पछि हामी 10 जुन आज यानि कि 10 जुन 2026 को आज हामी भिडियो रेकर्ड गर्दाखेरि यसको ओपन आज भएको दाम हो 1051.80। यसको आज टोटल हाई कति गएछ, हाई गएछ 1152 रुपियाँ, यानि कि टोटल आज माथि गएछ। लो आज 1051 हो, यानि कि आज चाहिँ यसको नेगेटिभ सर्किट लागेको होइन, मात्र माथि गएछ मार्केट, तल झरेको छैन। त्यसपछि आज यसको भोल्युम यानि कि ट्रेड कति किताको भएको छ, 12,390 किताको यसको आज ट्रेड भएको हो। त्यसपछि ट्रेड भोल्युम चाहिँ 1.43 करोड हो, जुन कि एकदमै रकम चाहिँ ठुलो छ, तर यहाँ भोल्युम चाहिँ यसको एकदमै कम छ, एकदमै कम किता छ। 12,390 किता कुनै ठुलो बढी भएन। लाख एक दिनमा 1 लाख, 2 लाख, 3 लाख किताको कारोबार हुन्छ। त्यसमा चाहिँ 12,390 किता कारोबार हुँदा कुनै ठुलो कुरा भएन, धेरै सानो पनि भएन, तर ठुलो कुरा भएन। अब आज चाहिँ मात्र 10 किताको ट्रेड भएछ, लास्ट ट्रेड चाहिँ 10 युनिटको छ, 10 किताबभन्दा बढीको चाहिँ ट्रेड भएको छैन। यतिसम्म तपाईँको क्लियर भइसक्यो होला। त्यसपछि आज पोजिटिभ सर्किट चाहिँ 14.99 को पोजिटिभ सर्किट लागेको हो, जुन कि एकदमै राम्रो हो, लगभग लगभग 15% को लागेको हो जेठ 27 गतेको दिन। यसको चाहिँ पर किता सेयर 100, हिजो चाहिँ 1001 मा बन्द भएको थियो, आज चाहिँ 1152मा बन्द भएको छ। त्यही भएर यसको आज चाहिँ प्रति किता 150.20 को दरले बढेको छ। अब भोलि चाहिँ बढ्ने हो कि घट्ने हो त्यसमा डिस्कस गरौँ। यदि आज 15% गएछ भने भोलि एकदमै अब नेगेटिभमा जान सक्दैन, किनभने यसको आज एकदमै नर्मल खालको नर्मल किताको ट्रेड भएको छ, जुन 12,390 किता हो त्यतिको मात्र ट्रेड भएको छ। त्यही भएर भोलि लगभग लगभग त्यही 12 देखि 20,000 किताको ट्रेड हुनेछ। त्यसको कारणले गर्दा प्राय बढी भाग्नेछ, नेगेटिभ सर्किट लाग्ने चाहिँ छैन। भोलि पनि 10 टु 15% जेठ 28 को दिन, यानि कि जुन दिन म भिडियो अपलोड गर्छु त्यो दिन चाहिँ 10 देखि 15% को पोजिटिभ सर्किट लाग्नेछ। त्यही भएर अहिले सेल नगरी होल्ड गर्नु होला भोलि बिहिबारको दिन। आज म राति भिडियो रेकर्ड गर्दैछु, तर जुन दिन म भोलि भिडियो अपलोड गर्नेवाला छु, त्यही भएर बिहिबारको दिन चाहिँ यसै होल्ड गरेर राख्नु होला। मेरो ओपिनियन अनुसार नबेच्नु होला भोलि, किनभने यसको टार्गेट चाहिँ 15 देखि 16,000 हो। 15 देखि 16,000 भन्दा पहिला नेगेटिभ सर्किट चाहिँ लाग्ने छैन, तलतिर जाने छैन मार्केट यसको। आज चाहिँ टप गेनरमा पहिलो नम्बरमा यो रहेको थियो, त्यही भएर एकैचोटि तल त जाँदैन, बिस्तारै बिस्तारै 10%, 5% गरेर अनि बिस्तारै नेगेटिभमा जाने हो। त्यही भएर 15-16 हजार, अर्को हप्तामा चाहिँ 15,000 टच गर्नेछ, त्योभन्दा माथि पनि जान सक्छ। तर यसको चाहिँ मेरो ओपिनियन अनुसार 15देखि 16 हजारमा तपाईँ सेल गर्नुहुन्छ भने एकदमै राम्रो हो। त्यही भएर अहिले चाहिँ मेरो ओपिनियन अनुसार सेल नगर्न म अनुरोध गर्छु, रिक्वेस्ट गर्छु। तर तपाईँको मर्जी। यदि तपाईँ भोलि पनि सेल गर्नुहुन्छ भने 1000देखि 11,000 बनाउनु भएकोमा धेरै धेरै बधाई छ अनि तपाईँ सेल गर्न सक्नुहुन्छ। तर मेरो ओपिनियनको अनुसार, मेरो अनुभवको अनुसार तपाईँ अहिले 15देखि 16 हजार नपुगेसम्म सेल नगरिदिनु होला। बाँकी तपाईँको मर्जी। फेरि म अर्को हप्तामा यहीँ सेल गर्ने कि होल्ड गर्ने, यदि 15-16 हजार टच गर्यो भने त्यसको अवस्था अनुसार, अवस्था हेरेर म अर्को भिडियो लिएर आउनेछु कि सेल गर्ने कि होल्ड गर्ने भनेर। बढीमा गयो भने अनि त्यसपछि तपाईँ हेर्नुहोला अनि त्यसपछि तपाईँ सेल अथवा होल्ड गर्न सक्नुहुन्छ अवस्था अनुसार। अनि त्यसको लागि चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गरेर राख्नुपर्छ, किनकि जब मेरो भिडियो आउँछ त्यसलाई हेर्नलाई तपाईँले च्यानललाई सब्सक्राइब गरेर राख्नुपर्छ। अनि भिडियो राम्रो लाग्यो भने, भोलि पोजिटिभ सर्किट लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि कमेन्टमा पनि आएर भन्नुहोला पोजिटिभ सर्किट लाग्यो कि नेगेटिभ, तपाईँ सेल गर्नुभयो कि होल्ड गर्नुभयो, कमेन्टमा आएर भन्नुहोला। धन्यवाद, फेरि मिलौँला अर्को भिडियोमा।